त्यो गेट के छ त्यो हिजो बल्ल उठाउनु पर्ने, आज किन उठायो अहिले?
सबै समाजको मामलामा बस्नु, कुरा गर्नु, सेपरेटमा कुरा गर्ने जाने त्यो गर्ने होइन।
एउटा बेन्च राख्नु।
कुरा बुझ्नुभयो?
होइन, दाइलाई बस्नु भन्नु।
दाइलाई बस्नु, तपाईँ बस्नु न।
ठिक छ,
तपाईँ हेड सर भएपछि किन तपाईँ बस्नु न?
बसिरहेको छु।
तपाईँ पो बस्नुपर्छ हेड सर।
दिदी, उहाँ हेड सरले अभिभावकहरूलाई हामीलाई सम्मान गरेर बस्ने ठाउँ दिनुभएको, त्यसलाई अन्यथा नमान्नुहोस्। सुन्नु न, अब जसरी पनि नहुनुपर्ने घटना भएको छ।
के को देखेछ प्रत्यक्ष रूपमा अनि कसरी भयो सर, के भयो तपाईँ भन्नुहोस्। अब के गर्नुपर्ने हो, कसरी निचोड निकाल्ने हो तपाईँ भन्नुहोस्।
अब यो पहिलो कुरा त अब दुर्घटना कुरा रह्यो होइन। अब यो गेट हामीले बनाएको लगभग 2 वर्ष भइसक्यो। अनि विद्यालयमा निर्माण कार्य गर्दाखेरि हामीले यसरी नै भित्र अब ट्र्याक्टर चाहिँ त्यो गेट खोलेर भित्र पसार्ने अनि त्यसपछि पछि ट्र्याक्टर निक्लिसकेपछि लगाउने गर्थ्यौँ। र यो बालुवा सार्ने पनि हिजै मैले एकजना नजिकै भाइ हुनुहुन्छ, उहाँलाई भनेको थिएँ, हुन्छ म ट्र्याक्टर पठाइदिइहाल्छु भन्दा त्यसपछि आज बिहानसम्म नि उहाँले ट्र्याक्टर पठाइदिनु भएन। अनि त्यसपछि हामीले चाहिँ अब आज त्यो गेट खोलेर त्यहाँभित्र पसार्यौँ। अब हामीले फेरि अब यो गेटको सन्दर्भमा अब अहिलेसम्म पनि अब किनभने हामीले त अब अरूलाई बनाउनु दिने, बनाउनु दिँदाखेरि उसले पनि जहाँ पनि त्यसरी नै गेट बनाउँदो रहेछ। आज मध्यबिन्दु हस्पिटलमा गएर मैले यसो गेट हेरेँ, त्यहाँ बनाएको पनि यही स्टाइल छ। र अब त्यो यसरी सार्दाखेरि लेक छोड्यो अथवा माथि कसरी फुत्क्यो त्यो चाहिँ थाहा भएन होइन, अनफर्चुनेटली नै भयो। र हामीले विशेष गरेर आज विद्यार्थीलाई पनि अनि अभिभावकलाई पनि हामीले भन्दाखेरि 11 बजेपछि मात्रै प्रोग्राम हो हाम्रो। र यो फेरि हामीले चाड पनि होइन, विद्यार्थीहरूले सानो सानो यसो हामी डान्स पनि गर्छौँ अनि यो गेमको कुराहरू पनि थियो। अनि त्यसपछि त्यो खेलाउने सन्दर्भमा चाहिँ त्यसरी हामीले यो आयोजना गरिएको र प्रत्येक वर्ष वार्षिक उत्सवकै रूपमा यसलाई मनाइन्थ्यो। तर आज सामान्य रूपले यो कोभिडको कारण पनि छ, अन्य आर्थिक कारणले गर्दा पनि हामीले चाहिँ व्यापक रूपमा मनाउनु खोज्या नै होइन। र यो गर्दा गर्दै यो अनफर्चुनेट एक्सिडेन्ट नै हो। अब त्यहाँ ठ्याक्कै हामी त्यतिखेर गेट ढल्दा त देखेन होइन। अनि अब त्यो विद्यार्थी हेर्दाखेरि अब त्यहाँ गेटमा झुलेर त्यस्तो ऊ पनि खासै देखिन्न र अरू विद्यार्थी नै त्यसो झुलिरहेको भयो त्यो पनि अब यसरी ऊ पर्थ्यो। अब त्यहाँ कसरी फुत्केर ढल्यो अथवा कसरी ढल्यो, अब त्यो बाहिरी मान्छेले त्यसरी त्यो जानी जानी गरेको कुरा केही पनि होइन होइन। अब तपाईँहरूले पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यो दैवी प्रकोप जस्तै हो। अब यसलाई अब यो फेरि हामी प्रायः अब घरमा पनि हाम्रै घर अथवा अनेक अनेक परिस्थितिमा नै यस्तो घटनाहरू हुने गर्छ। अब जानेर गरेको होइन। अब यसलाई कसरी हो अब हामी सबै मिलाएर लैजाउँ भन्ने चाहिँ अब मिलाएर जानै पर्यो,
जानै पर्यो, निचोड त आउनै पर्यो, जसरी पनि निचोडलाई पुग्नै
गेटको लागि के सर अब कार्यालय सहयोगी हुनुहुन्छ नि, त्यो गेटमा अलिकति रेखदेख त गराउनु पर्ने हो।
हजुरको त्यो उमा गार्ड थिएन?
गार्ड त यस्तो हाम्रो गार्ड छैन।
गेट खोल्ने कसले खोल्यो?
गेट खोलेको त यहीँभित्रै कर्मचारीले।
कर्मचारी त्यो विद्यार्थीले
अलिकति के
विद्यार्थीले कर्मचारी
स्कुल सहयोगी राख्नु भएको छैन।
सहयोगीले नै हो गेट खोलेको।
सहयोगीले नै हो।
क्यान्टिनको दिदीले हो गेट खोल्नु।
त्यही त
कसले हो वास्तवमा?
यस्तो दुर्गा दाई बाहिर जाँदाखेरि अर्को कर्मचारी हुनुहुन्छ, महिलाले खोल्नुहुन्छ, दुर्गा दाई हुँदा दुर्गा दाईले खोल्नुहुन्छ।
अनि ट्र्याक्टर ल्याउँदाखेरि कसले खोल्यो?
ट्र्याक्टर चलाउने केटाहरूले हो क्या?
होइन, दिदीले खोलिसकेपछि
लेबरले खोले कि हजुरको कर्मचारी?
मेरो कर्मचारी सहित हुनुहुन्छ, कर्मचारीलाई बोलाउनु
दिदीले चाबी गेटको चाबी
लास अहिले कहाँ छ त सर?
लास त मध्यबिन्दु हस्पिटलमा छ।
तपाईँहरूले मरिसकेपछि यहीँ राख्नुपर्ने।
एउटै कुरो छ, मरिसकेपछि एम्बुलेन्स फर्केर गइसकेपछि खास चाहिँ नि आफ्नो बाउ आइपुगेको छैन, बाजे आउँदैछ, हजुर त्यो लास के भनेर उठाउनु भयो त? भन्नु त, मरिसकेपछि किन उठाउनु भयो? आफ्नो बाउले भनिरहेछ, आफ्नो बाउले भनिरहेछ उहाँबाट मरिसकेछ भने लास नउठाउनु है त्यो ठालाबाट भनेर यसरी गरेको रहेछ।
मैले उहाँ स्कुलको सरलाई पनि मैले सर यस्तो
तरिका त्यो होइन नि। हजुर यत्रो विद्वान हुनुहुन्छ, यत्रो शिक्षक हुनुहुन्छ, यहाँ समिति होला, उहाँ हरिजी झन् वडा अध्यक्ष नै हुनुहुन्छ।
राम्रोसँग भनेर लैजानुहोस्, सास छैन भने म नआउन
एम्बुलेन्स फर्किसकेपछि त अझै पनि मध्यबिन्दुमा राख्ने कारण के हो?
भन्नुभएको
बाँच्छ?
होइन,
यस्तो भयो कि के भन्दा अब पछि उहाँसँग अब के कुरा गर्नुभयो उहाँले होइन, तर सुरुमा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ एकजना यहीँको सरले फोन गर्नुभएको थियो कि उहाँलाई, है सुमन भाइले नम्बर खोजेर दिएपछि है सरले चाहिँ फोन गर्नुभएको थियो उहाँलाई।
हजुर भन्नुहोस्। हजुर, हजुर,
फोन गर्दाखेरि चाहिँ त्यो सरले चाहिँ आएर हामीसँग आएर लाउड गर्नुभएको थियो है, म आउँदैछु, गाडी चढाएको छैन, गाडी पाएको छैन, हुन्छ लिएर गएर हस्पिटल राख्नु भयो हुन्छ भने उहाँले भन्नुभएको थियो।
उहाँले चाहिँ सास छ भने
पछि किन भन्नुभयो त मरिसक्यो भनेर?
अब मध्यबिन्दु लाने हो भन्दा मैले लानु होइन, अब सासै अब सिद्धिसकेपछि अब सिद्धिसकेर चाहिँ होइन, मलाई के थाहा थियो, मलाई कसैले भनेको थिएन, साथीहरू कसैले फोन गर्थेन।
बाबुलाई त हामीले सिद्धियो भनेर डाइरेक्ट भन्न त भएन नि।
अब सिद्ध्याएन भनेर मध्यबिन्दु लगाउनु भने मैले लानु
हार्ट एट्याक, आमा चाहिँ हार्ट एट्याक भएर कालीगण्डकी लगेर फर्काएर फेरि हार्ट एट्याक यहीँ हार्ट एट्याक भएर फेरि लगाएको।
अनि पछि पछि थाहा पाएर मैले नलानु चाहिँ सर भनेको सुनिनँ, मैले सुनिनँ, म नौडासम्म नचलाउनु, म 2-3 घन्टापछि रामपुरदेखि म दलदलेसम्म बाइकमा आएँ, अनि त्यहाँबाट म हिँडेर होइन, त्यही भएर म नलानु चाहिँ सर भनेको सुनिनँ, मैले सुनिनँ भने।
बेहोस भएको भइसक्यो। त्यस्तो
अब
होइन, उहाँसँग मैले उहाँसँग होइन, इन्सपेक्टर सरसँग मैले उहाँ प्रशासनसँग म कुरा गरेँ कि फोनमा, सर यस्तो भनेर बाबाले उहाँले चाहिँ म कुरा राम्रोसँग
भनेर भनिदिएको मध्यबिन्दु लाने मऱ्यो मऱ्यो भनेर मैले मेरो छोरी मरेछ भनेर मऱ्यो त भनेको थिइनँ नि हजुरले। मध्यबिन्दु लगाउनु भन्दाखेरि मैले लगाउनु भनिदिएँ नि त मैले मऱ्यो त भनेको छैन।
अनि उहाँले पनि आएर सुने, मैले त्यो दौडेर आएँ।
अनि पछि मैले पछि उहाँहरूले भने अनि मऱ्यो भनेपछि मैले के भने म नौडासम्म नचलाउनुहोस्, म आउँछु, 2-3 घन्टापछि म आइपुग्छु भनेको। म उहाँ रामपुर पाल्पातिर।
होइन, त्यही त सर, होइन अरू कुरा त मैले सुन्ने, अब लैजानुहोस्, हजुरले लाउड स्पिकर गर्नुभएको थियो, मैले लैजानुहोस् भने चाहिँ सुन्ने।
तर मऱ्यो भनेर
त्योभन्दा अगाडि तपाईँले जानकारी कसरी गराउनु भएको थियो? मैले त भने पहिल्यै उहाँसँग सम्पर्क नहुँदै पनि मैले के भने नि उसको बुवा नआइकन नउठाइदिनु होला, मैले यति बिन्ती गरेँ भने त हो कि होइन भन्नु न। त्यति बेला ल घटना घटिसकेपछि यो अब एउटा के हो भने यहाँ अभिभावकको नाम उसको पनि छैन, मेरो नाम छ। उसलाई फोन नगरेर तपाईँहरूले मलाई चाहिँ फोन गर्नुपर्ने, तपाईँको यस्तो यस्तो भयो भनेर तपाईँहरू भित्रबाट कसैले पनि मलाई फोन गर्नु भएको छैन। मलाई मेरो श्रीमतीले फोन गरेर रुँदै भनेर यस्तो यस्तो भयो आइदिनुहोस् भने चाहिँ म त्यो सुइकेर आएर हेर्दाखेरि त्यो अवस्था थियो। अब के म आउँदाखेरि एम्बुलेन्स गेटमै थियो कि, म आउन र एम्बुलेन्स जान सँगसँगै भयो। त्यो एम्बुलेन्स बोलाइसकेपछि हस्पिटल पुर्याइदिएको भए पनि हुन्थ्यो, मरेकै अवस्था भयो नि अब हस्पिटल पुर्याइदिएको भए हामीले थोरै चित्त बुझ्थ्यो सर। एम्बुलेन्स हो, एम्बुलेन्स नमानेपछि त मऱ्यो भनेर नमानेकै हो।
त्यो घटना देख्ने बित्तिकै मैले फोन गर्नु गरेँ हो, अनि सरले
त्यस पछाडि पुलिसलाई बोलाएर तपाईँले जबरजस्ती नै उठाउनु, मैले 3 घन्टा वेट गर्नुहोस्, 3 घन्टामा मैले ल्याउन सकेन भने म आफै साइन गरेर लैजान दिन्छु मैले भने हो सर। तपाईँले मानिदिनु भएन। अब उसलाई उहाँ रामपुर होइन, म उसको अब ठेगाना त मैले भने उसको छ भने त रामपुरबाट आएको, उसको के अरे बुवा चाहिँ आउँदै हुनुहुन्छ अहिले बाटोमा।
अनि कसको आधारले लिएर जानुभएको त फेरि मध्यबिन्दु? हाम्रो आफन्त त कोही पनि गएको छैन।
अब हाम्रो अब सुरक्षाको सरहरू हुनुहुन्थ्यो।
सुरक्षा त सर हामीले तपाईँहरूलाई तोडफोड केही गरेन, तपाईँहरूसँग हामी होइन केही गरेन। जति पनि मेरो रिक्वेस्ट हो, मैले होइन, मैले अरू कोही उफ्रिन खोजे पनि मैले मतिरको मान्छेलाई मैले कन्ट्रोल गराउन सक्छु सर।
हजुरहरू यत्रो विद्वान मान्छे छ, पुलिसको मान्छे त होइन नि त्यो मरेको, कि पुलिसलाई त्यहाँ डटाङ डुडुङ गर्न आएको भए, हल्ला गर्न आएको भए
त्यो नै गर्न खोजेको भयो नि। मैले म जिम्मा लिन्छु नि भनेर मैले बोलेँ भने 3 घन्टा वेट गरिदिनु सर भने हो मैले।
किनभने बाबु उहाँबाट रोडै आएको छ, आमा चाहिँ कालीगण्डकीमा छ।
मुजुल्का त घटनास्थलमै उठाउनु पर्ने होइन र सर, मृतक भइसकेपछि, मृत्यु भइसकेपछि दैविक प्रकोप जस्तै भन्नुभयो, हुन पनि भयो, यो कुरा हामी मान्छौँ है। तर मृत्यु भइसकेपछि त्यसैको घटनास्थलमै दायाँ बायाँ चाहिँ हेरेर नै सुरक्षाकर्मीको सरहरू आएर उहाँहरूले मुजुल तयार गर्नुपर्ने हो कि होइन सर?
मुचुल्का तयार बनाएको छ।
अनि होइन, हामी सनकतै छैन आफ्नो मान्छेको भनेपछि हामी हाम्रो आफ्नो सम्बन्धित मान्छे त हुनु पर्यो नि सर, होइन र?
बनाउनु त बनाउनु भएको छ, तर कुन तरिकाले बनाउनु भएको छ हामीले देखाएको छैनौँ, देखाएको छैनौँ।
आफ्नो सम्बन्धित मान्छे त हुनु पर्यो नि, होइन र? त्यसै तयार हुन्छ भने बेहोरासी जस्तै भयो, हो कि होइन? बेहोरासी जस्तै भयो नि, छ नि त, अभिभावक छन्, उसको पनि सिग्नेचर होस्, उसको पनि होस्, सबै कुरा हुनु पर्यो नि त। हेर्नुहोस्, कुरो त्यसो हो नि, होइन र? आधिकारिकतामा त्यही होइन र सर हुनुपर्ने?
यसो भयो कि अब हामीले अघि नै भन्यौँ नि, जस्तो उहाँ बाबुले जुन सरसित चाहिँ कुरा गर्दाखेरि हुन्छ हस्पिटल लानु, म हस्पिटलमै आउँछु भनेको शब्दको भरमा लगैछौँ
हजुर,
शब्दको भरमा सुन्नुहोस्, उहाँसँग फोन नलागे पनि
होइन।
छ भनेको हजुरले भन्नु
सुन्नुहोस्, उहाँलाई फोन कन्ट्याक्ट नभए पनि लैजाने तयारीमा हो, स्पष्ट भएको हो।
मरेको बाँचेको निधन भनेपछि त बाउले
मैले होइन यत्रो रिक्वेस्ट गर्दाखेरि तपाईँहरूले सुन्नु भएन।
त्यो त अब मैले सरलाई चाहिँ राम्रोसँग कुरा गरेर भने हो, सरसितै कुरा भएको मसँग होइन।
त नबोल्दो केटा, चुप लागेर बस है, केटा त नबोली बस। कुरो त्यो हो सर, आधिकारिकताको हिसाबले, कानुनको हिसाबले पनि त्यही हो।
मैले मात्रै भनेको थिएँ कि बुवालाई म 1-2 घन्टाभित्र म यहाँ झिकाउँछु अनि मात्रै लैजानुहोस् भन्दा भनेपछि तपाईँहरूले एम्बुलेन्स के अरे गाडी बोलाउनु भयो, अब जबरजस्ती नै हाल्नुभयो।
त्यो तपाईँले भन्नुभयो, गएपछि मात्रै लैजानु होला।
कानुनको हिसाबले त्यही हुनुपर्ने हो। झुन्डेर मरेको होस्, खोलाले बगाएको होस्, जुन ठाउँमा छ त्यहीँ पुरा गएर के अरे पुरै चारो चौरासको चार किल्ला बाँधेर बल्ल उठाउने नै आधिकारिकता होइन र सर नेपाल कानुन?
हो,
अनि त्यो हुँदा हुँदै पनि उहाँहरूले एम्बुलेन्स बोलाएर पठाएर कसरी मुजुल्का तयार भयो, त्यो मुजुल्का कुन आधारमा छ, हामीलाई पनि के अरे जानकारी त हुनु पऱ्यो नि, होइन र सर? हामी भनेको अभिभावक हौँ, म चाहिँ मृतकको मामा हो, ऊ बाबा उहाँ चाहिँ ऊ ठुलो बाबा यहाँ चाहिँ मामा छ, होइन? हामी आफन्तीले आफ्नो लासलाई कसरी मुजुल्का उठ्छ त भन्ने हाम्रो पनि जान्न बुझ्न पाउनु पऱ्यो नि त, हाम्रो पनि अधिकार हो नि त, होइन र?
एउटा कुरो के रह्यो भने म यहीँ पारी बस्छु अरे, म यो
होइन, त्यो मुजुल्का अध्ययन गर्न त पाइन्छ नै होइन, मुजुल्का त सुरक्षित छ, मुजुल्का अध्ययन गर्न पाइन्छ नै,
खबर पाउने बित्तिकै सुइकेर आउँदा बाबु नआउँदासम्म, आफ्नो
अध्ययन गर्न त पाउनु पऱ्यो नि सर।
पाइन्छ नै।
हजुरबा नआउँदासम्म लास नचलाउने भन्ने भनेर अब उहाँहरूभित्र कुरो के छ त्यो घरभित्रको कुरो।
किनभने तपाईँहरूले मुजुल्का अध्ययन गरेर तपाईँहरूको चित्त, मुजुल्काप्रति तपाईँहरूको चित्त बुझेन भने होइन, तपाईँहरूले जाहेरी नदिकन त पोस्टमार्टम हुँदैन त्यो
हिजोआजको जमाना त खतरा छ।
हुँदैन। यहाँबाट मुजुल्का त जाहेर हामीले नदिने बित्तिकै त्यो
जाहेरी त दिनु पऱ्यो,
पहिला कुरो यहाँबाट बाबुहरू आफ्नो मान्छे नआइकन
बेहोरासी जसरी राख्नु पाइयो त हाम्रो लास
पोस्टमार्टम त हुँदैन।
मरिसकेपछि उठाउने हो ठिक छ, उठाउनु भयो।
हुँदैन नि त, जाहेरी हामीले जसरी पनि दिनु पऱ्यो।
अब कसरी कुरा मिलाउने हो, घटना नघट्न दिउँ, घटना घटिहाल्यो, अब कसरी मिल्छ कुरो हजुरले मिलाउनुहोस्, बाबुआमाको चित्त
त्यो अब हामी किन जाहेरी दिन अभावै कसरी चाहिँ हामी एउटा सहमति गरेर जाहेरी दिन जाने हो, सहमति भयो भने
हो,
बुझाउनुहोस्, कुरो त्यो हो।
होइन।
सहमतिमा जसरी पनि जाने पऱ्यो सर।
जति कुरो गरे पनि उही हो,
हेर्नुहोस् कुन तरिकाले जाने भन्ने कुरा चाहिँ दुईटैले मेलमिलाप हिसाबले जानु पऱ्यो।
कसो गर्दा मिल्छ।
तर चाहिँ एउटा गल्ती के देखियो भन्दाखेरिमा हामी नभइकन पनि त्यो मुजुल्का तयार कसरी भयो, लास कसरी उठ्यो भन्ने कुरा हामीलाई चाहिँ गुनासो छ।
यसबारेमा मैले थोरै कुरा राखौँ है।
हजुर,
यहाँ सबैलाई नमस्कार। बसेरै भनौँ कि उठेर भनौँ?
होइन हुन्छ हुन्छ, बसेरै
बसेर
म वेदप्रसाद नेउपाने, यो विद्यालयको पूर्व प्रधानाध्यापक है। आज घटना घटेछ 10:30 10:45को कति बजे त्यस्तै सेरोफेरोमा, 10:30देखि 10:45 त्यस्तै कति हो ठ्याक्कै, करिब 10:45 बजीतिर अथवा 10:30 बजीतिरको सेरोफेरोमा घटना भएछ। अकस्मात अकल्पनीय घटना घटेछ।
हो।
अनि मैले चाहिँ थाहा पाउँदाखेरि हाम्रो जिल्ला शिक्षा कार्यालयबाट मैले थाहा पाएँ। म थाहा पाउँदाखेरि तल पुरानो कावासोती बजारमा थिएँ, चिया खाँदै थिएँ। अनि ल यस्तो भयो भने त्यो चिया त्यत्तिकै छोडेर म चाहिँ सरासर आएँ। आउँदाखेरि एम्बुलेन्स गइसकेको थियो, म आउँदा एम्बुलेन्स थिएन, सुमनजी यहीँ हुनुहुन्थ्यो। अनि आएँ, हेरेँ, त्यो घटनाप्रति चाहिँ त्यो प्रहरीले बाउन्ड्री गरिसकेका थियो होइन। घटना मुचुल्काको बारेमा तपाईँले भनेअनुसार उसले सबै चाहिँ त्यहाँ लेखापढी गर्दै थियो। त्यहाँ घटनातिर त जाने मान्छे जाने कुरा भएन, उसले बाउन्ड्री गरिसकेका छ।
भएन भएन।
वडाध्यक्ष पनि त्यहीँ हुनुहुन्छ, हाम्रो जनप्रतिनिधि उहाँ हुनुहुन्छ, अनि अन्य जनप्रतिनिधि सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो, नेताजीहरू सबै हुनुहुन्थ्यो, शिक्षक साथीहरू कोही त्यता हुनुहुन्थ्यो, कोही यता हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यस्तो अकस्मात यस्तो भएछ भन्ने एकदमै छाँगाड एउटा तपाईँको कसैको कोखबाट जन्मेको बच्चा मात्रै नभएर हुनसक्छ भोलि त्यो कुन खालको बच्चा बन्थ्यो, राष्ट्र हाँक्ने होइन। भविष्य बच्चाको भविष्य त कसैले भन्न सक्दैन नि।
हो नि सर।
बहुत दुःखदायी घटना भयो। अनि यहाँ बस्दाखेरि अनि पछि घटना जब मुचुल्का तयार भइसकेपछि प्रहरीहरू आएर अनि त्यसपछि चाहिँ हेड सरलाई ल अब चाहिँ यो शवलाई चाहिँ पोस्टमार्टमको लागि चाहिँ जिल्ला अस्पताल लैजानु पर्यो भन्ने खालको कुराहरू गर्यो। अनि अब त्यो सम्बन्धित त्यो व्यक्तिको बच्चाको गार्जियन को हुनुहुन्छ भन्दाखेरि त्यहाँ सरहरूबाट पनि कुरा आयो, सुमनजी हुनुहुन्छ भन्ने कुरा पनि सुनियो। त्यहाँबाट फेरि पछि होइन बाउ चाहिँ पाल्पाबाट आउँदै हुनुहुन्छ अरे, पाल्पा हुनुहुन्छ अरे भन्ने भयो। पछि टेक सरसँग सम्पर्क भएछ होइन सर। अनि टेक सरले भन्नुभयो उहाँबाट हिँड्नु भएको छ, अब 4 घन्टा लाग्दो रहेछ, 4 बजीसम्म उहाँ आउनुहुन्छ। तर बुवाले चाहिँ नि अब उहाँ नै हुनु होला होइन, उहाँले चाहिँ नि अब बिरामी भएको भएर अथवा घाइते भएर हस्पिटल लानुहोस् भन्नुभयो वा मृत्यु भएको भएर लानुहोस् भन्नुभयो, त्यो चाहिँ अब सुन्नेमा र भन्नेमा मात्रै थाहा भयो, हामीलाई थाहा भएन होइन।
हजुर हजुर।
अनि एकैचोटि सरले के भन्नुभयो भने अब हस्पिटल लाने भनेर भन्नुभएको छ भनेपछि अब जब बुवाले भन्नुभएको छ भने ठिकै छ भने प्रहरी इन्सपेक्टर त्यति त्यहीँ छन्। अनि त्यसपछि चाहिँ ल अब यहाँ शव राखेर अब त्यो रुवाबासी मात्रै छ। अनि फेरि सबै अलि बढी सबैको ध्यान चाहिँ कतातिर गयो, सुमनजीप्रति गइरहेको छ। अनि त्यसपछि चाहिँ नि बुवाले चाहिँ यसो भन्नुभएको छ भनेपछि अनि के छ सबैको सहमत ठिकै छ भनेपछि ठिकै छ। अब लानु त फेरि पोस्टमार्टम त गर्नै पर्छ। पोस्टमार्टम जब थिचिएर मरेको सबैलाई थाहा छ, किन गर्नु पर्यो भन्ने कुरा पनि आएको थियो त्यहाँ, कोही कोही अभिभावक मान्छे सबै चिन्दैन। अनि त्यो कुरा आउँदाखेरि होइन पोस्टमार्टम त गर्नुपर्छ है, सबैका लागि गर्नै पर्छ।
ए सर, पोस्टमार्टम नगरेर तपाईँ थिचिएर मरोस् अथवा झुन्डेर मरोस् अथवा खोलामा गएर मरोस् अथवा जेर खाएर मरोस्, पोस्टमार्टम नगरेर लास त स्याहार्न त पाइँदैन। आज नेपालमा कानुनै छैन सर,
चाहिँदैन, छैन छैन। अनि त्यसपछि त्यही त, अनि पोस्टमार्टम गर्न पर्यो, अभिभावकले नगरे पनि हुन्छ कि भन्ने कुरा गर्दा गर्नुपर्छ हामीले सबैले भन्यौँ।
नेपालमा कानुनै छैन त्यसको लागि त।
अनि त्यसपछि चाहिँ नि ल बुवा चाहिँ उही हस्पिटल लाने भन्नुभएको छ उसलाई बच्चालाई, अब त्यसपछि उहीँ लैजाने भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ उहीँ गएर उठाएर प्रहरीकै उसमा अब उहाँले उठाउनु भयो। हामी अब यसमा मलाई लाग्छ शिक्षक साथीहरू पनि त्यस्तो, अनि यहाँ जनप्रतिनिधिहरूले अब लानै पर्छ भन्ने त्यस्तो मर्यादा गरे जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। अब के छ, सुमनजी पनि त्यही हुनुहुन्थ्यो।
अब यस्तो हो कि सर, बुवालाई चाहिँ स्पष्ट तपाईँको बच्चा यसो यसो भएर डेथ भयो भनेर स्पष्ट भनिदिएको भए उसले अब पछि होइन सरसँग बोलिसके पछाडि फेरि फोन आएको, उहाँलाई फोन आएको, त्यस पछाडि उता बोल्दा बोल्दै काट्दैछ फोन। पहिला त होइन सरले बिरामी भयो कि अब त्यो यसो यसो भयो हस्पिटल लैजानु नलैजाने कसरी कुरा गर्नुभयो, थोरै लाउड स्पिकर गरेर मैले सुने हस्पिटल लैजानुहोस् भने चाहिँ मैले सुनेको छु होइन।
होइन, दुईचोटि कुरा गरेको उहाँसँग। अनि अघि भर्खरसम्म कुरा भइरहेको थियो, हामी दलदले आउँछु भन्नसम्म
अनि पछि चाहिँ त्यो मृत्यु भएको भन्ने सुनेपछि उहाँले चाहिँ फेरि यता फोन गर्नुभयो। फोन गरेर त उहाँ पुलिसलाई नि बोल्न दिएको रहेछ, पुलिसलाई बोल्दा बोल्दै अब काट्दैछ, उसले त्यही भन्छ, ऊ धेरै बोल्न सक्दैन, उसलाई जता घुमाइनु हुन्छ हेर्नुहोस्।
ए हजुर,
मैले भनेको 3 घन्टा वेट गराउनुहोस्, 3 घन्टामा ऊ बाबु यहाँ आइपुगेन भने म चाहिँ उठाउन दिन्छु भन्दाखेरि तपाईँले मलाई मेरो भनाइ नसुन्ने।
यस्तो हो के, सुरुमा सुनाउँदाखेरि के भयो भने हामीले त एकचोटि हजुरको बच्चा नानीलाई यस्तो भयो छैन भन्न त सकेन नि, उहाँबाट आउनु छ होइन, नानीलाई एक्सिडेन्ट भएको छ, हजुर जसरी नै आउनु पऱ्यो भनेर यसले नै भने, यो हाम्रो भनाइ हो होइन, यसले नै भन्यो कि होइन। अनि ल अब नानीलाई उठाउने गऱ्यो भनेपछि, नानीलाई उठाएर लाने गऱ्यो भनेपछि त फेरि नानी यस्तो यस्तो भएको हो हजुरले लैजा भनेको भनेर सोध्नु पऱ्यो नि फेरि, हो भन्दा होइन मैले त नानी छैन भनेर लैजा भनेको होइन कि, मैले त नानीको सास छ हस्पिटल गर्न लैजा भनेको हो भन्ने कुरा भयो कि यहाँ बल्ल।
पऱ्यो
उसले त्यसो उहाँले त्यसो भन्दाखेरि मैले होइन, मैले भने म पुछाएको नानी त छैन, नानीको सास गइसकेछ, तपाईँले चाहिँ लैजा भन्नुभएको भन्दा होइन त्यस्तो भनेर मलाई थाहै छैन, सासै गइसक्यो भनेर मलाई कसैले भनेकै छैन भन्नुभयो।
हजुरले त लैजा भन्नुभएको रहेछ। अनि सरले फेरि नानी हजुरले घटना थाहा पाउनु भयो भन्नुभएछ के अरे,
अनि त्यहाँबाट मैले भने त्यसो भए चाहिँ अब तपाईँले किन हस्पिटल लैजानु भन्नुभयो त भन्दाखेरि उपचारको लागि मैले छिटो लैजानुहोस्
मैले घटना कुरा गरेँ। अब
घटना त उहाँलाई चाहिँ स्पष्टै भनिदिएको भए
हस्पिटल, सास छ भने, मरेको छ भने नउठाउनुहोस् भनेको हो भन्नुभयो।
होइन, उहाँले फेरि मैले थाहा पाइसकेको घटना भन्नुभयो, तपाईँले पहिल्यै बताउनु भएको
त्यो घटना थाहा भएन भनेको उसले यो घटना भनेको मरेको मैले थाहा पाएको थिइनँ।
घटना त हामीले कसरी सुनाएको थियो भने अब घटना घटेको अब त्यो सिद्धिएको भन्ने थाहा थिएन नि त उहाँलाई।
उसले पनि मलाई बिर्सने हो। उसले मध्यबिन्दु लगौँ भन्यो, मध्यबिन्दु लगौँ भन्यो।
एकजना उहाँ भाइ भन्नुहोस् न तपाईँ।
अब मैले अब जीवितै होला जस्तो सोचेँ मेरो छोरी, मैले लानुहोस् भन्यो सिधै। अब मध्यको अब मेरो छोरी त अब सिद्धिसकेको रहेछ, म त मरेको त लाग्थेन, मैले उपचार गर्नलाई मैले भनेको त्यो।
अब यस्तो
अनि पछि मैले फोन गरेर म नौडासम्म नउठाउनु, म 2-3 घन्टा पछि आइपुग्छु भन्दाखेरि उहाँहरूले अब मान्नु भएन, सुन्नु भएन, ल के
हामीले रिक्वेस्ट गरेकै हो, उहाँले 3 घन्टासम्म नलगिदिनु भनेर भनेकै हो। यहाँ चाहिँ
मैले त्यो भन्दा भन्दै तपाईँहरूले गाडी बोलाउनु भएको, जबरजस्ती हाल्नु भएको, म एक्लै किन रोक्छु र भनेर छोडिदिएँ मैले। तपाईँहरूले अब यो जबरजस्ती नै गर्नुभयो भने त अब छेकेर सक्ने त्यहाँ त अलिकति होइन, अब छेकेको भए पिटिहाल्थ्यो, नपिट्ने होइन।
छेकेर सक्ने थियो र पुलिसले पिट्ला झैँ गरेको थियो, पुलिसले पिट्ला झैँ गरेको थियो।
त्यति कुरा त त्यस्तो
त्यसको मम्मी आइरहेको
पिट्ने कुरो यो होइन नभएको होइन सर, यो सबै देखिरहेको छ नि त।
चाहिँ हुँदैन। होइन, त्यस्तो हुँदैन सुमन सर है।
किन नहुने सर, बुझाएको हो क्या। म बेहोसमा थियो अनि एक दुईजना दिदीहरूले त यस्तो भएर हुन्छ जा जा
देख्ने मान्छे प्रत्यक्ष
मात्रै मैले होइन, तपाईँहरूले यहाँ आखिर सबै कुरो सल्लाह मसँग गर्नुपर्छ ल होइन।
नानीलाई लान गएको छ भनेर मैले नभन्न बुझाएको हो।
त्यहाँभित्र भन्नुभयो भने त अब तपाईँकै नम्बर रहेछ, मेरै नम्बरमा त फोन आएन नि सर, मेरै नम्बर भयो भने फोन त आउनु पर्ने हो। मैले यो त होइन, त्यो मेरै फोन आएन, मलाई यताबाट फोन गरेर म दौडेर आएको। ल उसको फोन नम्बर थिएन, म चार पाँचैजनाको अभिभावकको नाममा चाहिँ मेरै नम्बर छ भित्र। अब मलाई पनि फोन आउनुपर्ने, भित्रबाट फोन पनि आएन। केही सल्लाह केही मलाई केही आश्वासन पनि दिनु भएन। मेरो रिक्वेस्ट के थियो, आयो लास्ट देखेँ, म बोल्न सकेन, एकछिन यसो हेरेँ, पछि म अब रोइरहेको छ, तर मैले आँसु चुहाएन त्यहाँ, मन रोइरहेछ, म सबै रोइरहेछ, सबै बिहोस छ, म पनि रुन थालेँ भने त यहाँ कसले सम्हाल्छ होइन यी यिनीहरूलाई भनेर मैले अलिकति एकछिन कुल बसेपछि चाहिँ मैले भने अब लास्ट चाहिँ अहिले नउठाइदिनुहोस्, मैले बारम्बार भने हो। जबरजस्ती नै, अब जबरजस्ती नै थियो नि होइन।
लास लैहाल्दाखेरि भइन्थ्यो, यहाँ ठुलो त्यहाँनिर राख्दाखेरि केही कुनै थिएन।
एक हिसाबले अब जो अभिभावक आइपुगेन, यदि होइन म अभिभावकै भयो ल, मैले भने 3 घन्टा मात्रै वेट गर्नुहोस्, 3 घन्टा, ल 3 घन्टामा आइपुगेन भने म उठाउन दिन्छु पनि मैले भने हो।
नदेख्ने आफ्नो बाबाले त देख्नु पऱ्यो नि, जहाँ लडेको त्यही
म रेकर्ड पनि छ, मैले सबै एक एक रेकर्ड गरेर राखेको छु मैले,
कस्तो ठाउँमा लडेको रहेछ, कसरी कुचेको रहेछ, आफ्नो बाबाले देख्नु परेन के?
अनि
हामीलाई फेरि पछि आरोप लाउनु सक्नुहुन्न हाम्रो भेनाजुले त्यस्तो गरेर लैजाँदाखेरि।
किनकि यो सबै आरोप म माथि आउँछ हेर्नुहोस् भनेर मैले रोकेको हो, तर मान्नु भएन।
समस्या तिनीहरू मान्छेहरूलाई के गर्न भने।
अब यसो के सुमन भाइ, अब ठिक छ, राख्नुपर्ने थियो राखिएन,
नराख्नुको कारण के यो हो, यो भन्नुहोस् पहिले।
भन न, नहुनु घटना नहुनु पर्ने थियो घट्यो भयो होइन।
जति बेला सास छ नि अलिअलि सास छ भनेर आश लिएर हस्पिटल लैजानु भन्दाखेरि कसैले पनि नउचाल्ने।
अब नउठाउनु पर्ने उठाइयो, अब गर्ने के हो कि अब गर्नेतिर जाउँ न।
अनि त्यो किन्ने बित्तिकै किन हस्पिटल लगेन? त्यहीँ थियो त हस्पिटल। सरहरू मिसहरूले सक्नुहुन्थेन लैजान। फोन नम्बर थियो होला नि त्यसको मम्मीको, फोन गर्न सक्नुहुन्थ्यो होला नि।
एम्बुलेन्समा फोन गर्ने बेलामा वडा अध्यक्षलाई फोन गरेर बस्ने हो र।
म त त्यो देख्ने बित्तिकै हामीले एम्बुलेन्सलाई बोलायो हो, बोलाइसकेपछि
अनि एम्बुलेन्स त आधी घन्टा पछि बल्ल आएको थियो कि सरहरू त त्यहीँ लैजान सक्नुहुन्थेन।
होइन त्यसलाई त्यो बेलामा ठ्याक्क
होइन त्यहाँ त यसो डक्टर
हजुरले
त्यो
पनि थिएन दुईवटा।
एम्बुलेन्सलाई फोन गर्ने कि वडा अध्यक्षलाई फोन गर्ने होला पहिला?
गेट खोलिसकेपछि त कि गेट नउठाउनु थियो, उठाइसकेपछि उसको अवस्था त्यही त अब केही सास त थियो होला नि, अगाडि मेडिकल आउन सक्नुहुन्थ्यो।
सरहरूले गेट उठाउनु भएकै होइन कि बच्चाहरूले गेट उठाएको
होइन
विष्णु सरले मात्रै हो अरे फोन
लास्टमा होइन। विष्णु सरले ल मैले देखेको छु सर, सुरुमा बच्चाहरूले उठाएर यति उठाएपछि मेरो बाबु चाहिँ यिनीहरूले उठाएर माथि राख्नु नसक्दा बल्ल एकजना सर गएर माथि राख्नुभएको।
बच्चाहरूले होइन है, त्यस्तो नहुनु होइन। दिपक पनि गएको थियो कि यहाँबाट गाडीबाट पनि गएको थियो होइन। त्यो फेरि अब कसले उठायो भन्नु पऱ्यो सर, हामी दौडेर गएको थाहा पाइयो जानु हो
मिसहरू जति साडी लाउन र मोबाइल हेर्न व्यस्त हुनुहुन्थ्यो हेर्नुहोस् है, सरहरू जति यता मिलाउनु उता मिलाउनु के के गर्न चाँचो माचो मिलाउँदै हुनुहुन्थ्यो।
टिकटक बनाउनु पनि गाह्रो हो। सेल्फी हानेको थियो भन्थ्यो
11 बजेबाट स्कुल आऊ भने पनि 10 बजेर 57 मिनट गइरहेको थियो त्यति बेला।
यो घटना घट्दा
मैले मेरो छोरीको कपाल कोरेर म त आज नाच्ने होइन के अरे, मैले आज म के पुरस्कार थाप्ने हो सानोमा, म मेडल लिएर आउने हो भनेर स्कुलको ड्रेस लगाएर जाने हो, मगर ड्रेस लाउनु भनेर मगर ड्रेस फालेँ। मैले आफै कपाल कोरेर छोरी यता पठाएँ। मैले यसरी सफा गर्न खोजेको त्यही छ त्यो उस पनि पोछा सफा गर्ने कुरा पनि त्यो लिएर मैले यसो गरेर त झऱ्याम्मै गरेको सुन्यो। अनि पारी आमाहरू सबैले यता हेर्नु भएको थियो, म पनि के रहेछ र भनेर हेरेको त मेरो बाबु चाहिँ यिनीहरू तिनजनाहरू थियो यसरी उठाइरहेको। अनि म दौडेर आउँदा चाहिँ छोरीलाई त्यही मैले भर्खर कोरेर गएको पिङ्क कलरको लेभेन्ती थियो, पयाला हुट लगाएको थियो, त्यही छोरी देखेँ। अबे मेरो छोरी भनेर यसरी हेर्न आउँदा छोरीको यसरी अलिअलि चलेको भए त मैले पनि उठाउँथेँ, म चलाउनु सकेन। म त्यहीँ उफ्रिएर कराउँदाखेरि एकजना सरले समात्नु भयो अनि मिसहरूसँग लगाइदिनु भयो। अनि म यताबाट गएर घुमेर गएर बल्ल मेरो बुढोलाई फोन गरेर बोलाएको हो। मेरो बाबु र आफ्नो साथीहरूले हो गेट उठाएको चाहिँ आधी उठाएर तिनीहरूले माथि राख्न नसक्दा बल्ल ए अर्को सर आउनु भयो, यसलाई थाहा छ कुन सर हो भनेर मलाई नाम पनि थाहा छैन।
होइन। टाढा थियो होला नि त, यहाँबाट जानु पनि त त्यति टाइम त लाग्थ्यो होला नि त त्यहाँ पनि होइन। जानु
होइन गेट ढलेपछि त हेर्न पर्छ। म पसलबाट सुनेर दौडेर आउँदा त स्कुलभित्र कुरा हो नि सर,
गेटमा कोही पनि रहेनछ।
यहाँ
मिसहरू सबै साडी लाएर मोबाइल हेरेर फोटो खिचेर बस्नु भएको थियो।
सरहरू उठाएको भन्ने यहाँ ऊ पनि आइरहेको थियो।
सरहरू उहाँबाट रोक्ने हो भने चाहिँ सरहरू पनि त्यहाँ गेटमा कोही पनि रहेनछ, गेट हेर्ने मान्छे
कोही
त्यो गेट झिकेर राखेको हो कि आफै के हो र?
खाटमा गेटको चाबी पनि त्यही लेबरहरू भाइले कि ड्राइभर कसले खोलेको हो क्या आज?
फ्री रहेछ गेट।
होइन त्यो बहिनी हुनुहुन्छ, बहिनीसँग कुरा गर्नु।
दिदीले दाइ छैन ल चाबी भनेर दिनुभएको, मेरै कानले सुनेछ, मेरै आँखाले देखेछ।
दिदी उही गएर खोल्नु भयो त्यो दिदीलाई सोध्नु त्यो बहिनीले।
दिदीले होइन
अब यसो भयो, अब यो कुरा भन्दा पनि अब नघट्नुपर्ने घटना घटिया छ। अब सुन्नुहोस् न, जे नहुनु पर्ने अथवा चाहिँ तपाईँले
अब त्यहाँ जुन जुन बच्चा झुन्डेर खेलिरहेको थियो नि त्यसलाई चाहिँ यो ढल्न लाग्यो भनेर दौड्यो। अनि मेरो छोरी चाहिँ त्यसलाई चाहिँ यो ढल्न खोज्दैछ, यसलाई उसलाई पत्तै भएन, ऊ त स्कुल जानु छ, ऊ त बजाइरहेको थियो, त्यसलाई माथितिर जान्छु भनेर दौडेर उसलाई एकैचोटि आबी आबी भनेर सबै दौड्यो, माथितिर हेरेर छोरीले के रहेछ भनेर माथितिर हेरेर फ्याटै हान्यो। त्यही हो।
शिक्षकको लापरवाही हो कि यसमा चाहिँ वास्तवमा शिक्षकको लापरवाही हो।
मैले कतिचोटि भन्थेँ 4 बजीभन्दा पछाडि ट्युसन छ भने त ठिकै छ स्कुलमा बस्न, 4 बजीभन्दा पछाडि स्कुलमा बच्चाहरूलाई बस्न नदिनु, ए जम्मै झुन्ड्या छ, खेलेछ, माथि माथि चढेछ, आ हाउस। मैले कतिचोटि भने कि यो स्कुलमा म यो सटरमा बस्न थालेपछि मैले पनि कति बच्चाहरूलाई गाली गरेर पिटेर लखाटेँ, मेरै छोरा पनि त्यस्तै छ, छोराछोरी त्यस्तै छ, जम्मैलाई घर जाऊ भनेर गाली गरेर लखाट्ने, ए बाटो बाटो झोला बोकेर हिँड्ने छोराछोरीलाई नि गाली गरेर लखाट्ने गरेँ के। हजुरहरू सबै स्कुल बन्द गरेर गेट लगाएर घर जानुहुन्छ नि, अनि त्यो झोला बोकेर बच्चा फर्केर आएर माथि माथि बाटो चढेर भित्र खेलेर बस्छ के। कतिजना बच्चा त त्यहाँबाट झर्दाखेरि यतातिरको जति कपडा च्याटेर तल कोही झुन्डेर बसेको नि छ, कोही हामीले निकालेको, मैले निकालेको दुई तिनचोटि।
बच्चाहरूको स्वभाव पनि त्यस्तै हुन्छ, बच्चाको स्वभाव त्यो बच्चाहरूलाई केही त्यो अन्जान बच्चा हो, उनलाई के भन्नु पर्यो।
बच्चाको स्वभाव हो।
अब कसरी जाउँ त्यतापट्टि निकासतिर लागौँ। अब जसरी जति कुरा गरे पनि अब होइन, अब निकासतिर त लाग्नै पर्छ सुमनजी, होइन र?
अब यहाँ शिक्षकहरूको कमजोरी भए पनि, अब चाहिँ म्याडमहरूको कमजोरी भए पनि, जो जसको कमी कमजोरी भए पनि अब हाम्रो नानी फर्केर त आउँदैन होइन।
यही कारणले मैले नउठाउनु सर 3 घन्टा वेट गर्नु भनेको त्यो जबरजस्ती किन उठाउनु भयो?
है, अब हाम्रो नानी फर्केर आउँदैन। अब त्यस कारणले गर्दा अब हामी कसरी अगाडि बढाउँछौँ
त्यही सर,
मैले
कतितिर जाउँ के सुमन भाइ,
मैले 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 मेरो एउटा मेरो दुईवटा मात्रै प्रश्न छ कि एउटा मैले 3 घन्टा वेट गर्नुहोस् भन्दा पनि नमानिकन उठाइदिने, यसको जवाफ दिनुहोस्।
के अरे
अर्को बच्चालाई त्यहाँ अब जोसुकै, मेरो मात्रै बच्चा नभए जोसुकैको भए पनि त्यो घटना घटिसकेपछि उठाएर त्यो मेडिकलसम्म त लैजान सक्नुहुन्थ्यो।
त्यो गर्नु पर्थ्यो।
सरहरू कोही पनि हुनुहुन्थ्यो त्यहाँ आउँदाखेरि, उहाँ हाम्रो वडा अध्यक्षजी हुनुहुन्थ्यो।
मलाई त सरहरूको नाम पनि थाहा थिएन, के अरे मलाई सामान सर के हो
यो जे भयो भयो, हामीलाई मतलब छैन भने जस्तै हुन त
विष्णु सरले समात्नु
त्यस्तो
समाज सबैलाई त्यो तर त्यो
भयो,
त्यस्तो
होइन, हुनु पर्थ्यो नि सर, उचालेर लिएर अथवा जान पर्थ्यो, एम्बुलेन्स आइसकेपछि पठाउनु पर्थ्यो।
त्यहाँबाट मेडिकलबाट स्वास्थ्यकर्मी आउनुभयो भन्नुभयो त्यो कुरा
राजु सरले समात्नु भयो, अनि के अरे हेड सरलाई एम्बुलेन्सलाई फोन गर्न भन्नु भने अनि अर्को सरले अर्कोलाई, अर्को सरले अर्कोलाई भनेको सुनेको थिएँ एकछिन त।
स्वास्थ्य कर्मी आएर भनेको हो भने अनि पुलिस आएर फेरि जबरजस्ती मेडिकल किन लैजानु पर्यो?
होइन, एम्बुलेन्सलाई फोन गरेको हामीले गरेर आएको, एम्बुलेन्स कसैले फोन गरेर आएको होइन। त्यो घटना देखेपछि एम्बुलेन्सलाई फोन गर्नु लाग्यो। अब मैले त अनि दाइलाई फोन गरेँ, अरू अब को कोलाई फोन गरेँ, मैले फोन गर्नुतिर लागेँ।
हो एम्बुलेन्स पनि कुन ठाउँमा हुन्छ के हुन्छ आउनु टाढा हुन्छ, तर एकचोटि नजिकै हस्पिटल थियो होइन, मैले त मेरो छोरी थियो, मैले त्यहाँ अगाडि देखेर मैले उठाउन पनि सकेन। सर के हुनुहुन्थ्यो, सरले उठाएर लगिदिनु भने कति आश थियो कि मेरो। मैले एउटा कुरा भन्छु कि मेरो छोरीले न्याय पाओस् नपाओस्, मेरो छोरा छ, छोराछोरी छ अरू पनि यो स्कुलमा पढोस् नपढोस्, यो स्कुलको विद्यार्थी पनि त्यस्तै छ, सर म्याडमहरू पनि एकदम मोबाइलमा बिजी हुन्छ के। स्कुल आएपछि त मोबाइल नहेर्ने हो नि, सर केटाकेटीलाई पढ्न पढाउने, उनीहरू त टेबलमाथि बसेर मोबाइल हेर्ने।
मोबाइल हेर्ने त घरमा बस्दाखेरि मोबाइल हेर्ने त 10 बजे पछाडि सरहरूको जिम्मेवारी, 4 बजे पछाडि अभिभावकको जिम्मेवारी हुन्छ। हो कि भन्नुहोस् त तपाईँहरूले।
खास भन्यो नि यो मोबाइल यो स्कुलको वाइफाई सरहरूको मोबाइल मिसहरूको मोबाइलमा हुनै हुन्न।
के गर्न आउनु, के आउनु भएको, किन सरकारको धन खानु भएको छ? ल भन्नुहोस् त, किन खानु भएको छ, किन जारी खानु भएको छ? ल भन्नुहोस् त।
सरकारी स्कुल भए पनि महिनाभरि फी तिरेकै थियो, यति पैसा आएको छ भन्दा तिरेकै थियो, फ्रीमा हामीले त्यत्तिकै फ्रीमा त पठाएको थिएन।
हामीले पनि कुरा गर्नु पाउँछ नि हामीले। खबै पाउनुहोस्, घरै मोबाइल खेला, तपाईँलाई मोबाइलको समस्या रहेछ।
एउटा कुरो सबभन्दा स्कुलभित्र 10 बजे विद्यार्थी आइसकेपछि सरहरूको, म्याडमहरूको अथवा कोही मिस होला, सबभन्दा 10 बजेबाट 4 बजेसम्म त स्कुलभित्रको जिम्मा त सरहरूको, म्याडम मिसहरूको हो। बाहिर गएपछि आफ्नो घरको मान्छेको जिम्मा हो, हो कि ल भन्नुहोस् त हरिजी।
10 बजे पछाडि सरहरूको जिम्मेवारी हुन्छ बच्चाहरू, 4 बजे पछाडि अभिभावकको जिम्मेवारी हुन्छ।
तर अहिले यो घटनासित पहिला घटना देख्यो, यो घटनासित यो स्कुलभित्र अहिलेसित दुईवटा भइसक्यो मरेको, एउटा रुखबाट झरेर
अनि पब्लिकमा झिक्न पढाउनु पर्छ ल भन्नुहोस् त।
सरकारी जागिर टाइमै नभएर किन जागिर?
यहीभित्र दुईवटा भयो अरे।
मैले
म मामा हजुर
पहिले
खै को मऱ्यो भन्ने योभन्दा पहिला मलाई थाहा छैन।
पहिला त त्यो हामीलाई थाहा भएन, रुखबाट खसेर भने मात्रै हामीले त्यही अघि सुनेको, दुइटा यो स्कुलले दुइटा चाहिँ यस्तो भयो सुनेको हो।
हजुर मैले अघि त्यही कुरा गरिरहेको थिएँ कि रुखबाट झरेर।
त्यो अगाडिको कुरा छोडौँ, आज अहिलेको कुरा गरौँ, अहिलेको कुरा गरौँ।
अब धेरै लामो चौडातिर दुनियाँभर कुरोतिर नजाऊँ सर हरिजी। अब कसरी टुङ्ग्याउने कुरो अब त्यतिहरू जाउँ।
हो, त्यही भनेको
हजुर, अब घटना नघट्नु त्यो घटिहाल्यो, आइन्दा त्यस्तो घटना नघटोस्।
घटिहाल्यो।
अब सर मिस म्याडमहरू पनि सजग हुनु पऱ्यो।
हजुर।
अनि फेरि दिनमा गरेन
अब यो दिन फेरि चाहिँ यस्तो घटना चाहिँ फेरि अब आउने दिनमा चाहिँ नघटोस्।
हजुर।
यसमा निगरानी चाहिँ अब सर मिस म्याडमहरूलाई एउटा चाहिँ यो हैसियत पनि
अहिले भन्नुभयो नि अब बहिनीले, म्याडमहरू सबै मोबाइल खेलाएर बस्छ। भित्र पसिसकेपछि तपाईँको त्यो लन्च टाइममा बाहेक मोबाइल चाहिँ अफिसमै त्यो पनि
यसो केयर गर्नुपर्छ।
हामी
अभिभावक सरहरूको जिम्मेदार दिएको हुन्छ नि हामीले 10 बजे पछाडि 4 बजे। यो तपाईँहरूको पारा यस्तो ल भन्नुहोस् त।
अब यसो गरौँ सर,
तपाईँहरूको पारा यही हो।
यसको ठोस निचोड निकालौँ सब।
हजुरले
हजुरहरूले भन्नुहोस् ल, कसो गर्दा के मिल्छ त्यसरी
कसरी जाने भन्ने सल्लाह,
कसरी जाने त्यो चाहिँ गर्नुपर्छ। यो मृतकको बाबुआमालाई धेरै पीडा छ,
दुःख पीडा त उहाँलाई दुःख पीडा त
हामीलाई पनि त्यही भएर चाहिँ मृतकको आमा चाहिँ अहिले कालीगण्डकी लगेर अहिले वापस ल्यायो।
दुःख पीडा छ।
अहिले चाहिँ फेरि बिहोस भएर फेरि लगेछ।
यता सुन्नु सर, तपाईँहरू सबै सेपरेटमा कुरा गर्नु जाने होइन, यहीँ भए पनि सर 10 बजे पछाडि हामी सरहरूको जिम्मेवारी हुन्छ नि भाइ।
तपाईँले भनेको
यो भन्नु चाहिँ यो यसको जवाब
होइन, जसरी पनि 10 बजेपछि 4 बजेसम्म छ शिक्षकको जिम्मेवारी हुन्छ। तपाईँले एकदम राम्रो कुरा गर्नुभएको छ, त्यसलाई त अरू कुरा भन्नै परेन।
त्यो बच्चाहरूलाई केयर गर्न सक्दैन भने किन पढाउन आउनु पऱ्यो क्या? ल भन्नु।
कतिजना शिक्षक छ यो स्कुलमा? कतिजना शिक्षक छ यहाँ?
त्यो उठाउनु त 10 बजे पछाडि उठाउनु पर्ने कि त्यो?
किन उठाएको?
अगाडि उठाउने होइन नि त,
त्यो बच्चा मारे होइन, त्यो कतिजना यो विद्यार्थी, कतिजना छ यो शिक्षकहरू गर्ने कति छ? त्यसले देख्छ त्यसले गरेको, त्यसले देख्छ नि।
होइन, आजै स्कुलको जन्म
होइन, यो गभर्मेन्ट स्कुल यो।
अनि आजै ट्र्याक्टरभित्र कमसेकम ट्र्याक्टरभित्र पसिसकेपछि सरहरूले अलिकति ध्यान दिनु पर्दैन हो भने त्यो ट्र्याक्टर
पहिला पनि मरेको,
होला यत्रो टिचरहरूले
पहिला पनि मरेको यहाँ पनि।
शिक्षक बनाउनु हुने अनि बच्चा झुन्डेको चाहिँ देख्न नहुने।
यहाँ।
त्यसरी कहिले तपाईँहरू चाहिँ भोलि आज यो बच्चा मऱ्यो, भोलि मेरै बच्चा मर्छ यहाँ।
यसो
आज मेरो चाहिँ मैले मेरो चाहिँ लटपुट पर्छ मेरो सरले।